ओलीको गुटमै जाँदाखेरि त्यसको अस्तित्व के भनेदेखि रहँदैन। र ओलीले पनि त्यसपछि यो फालबाट बच्यो भने त त्यसपछि यी सबैलाई छानी छानी के गर्ने हो, नेतृत्व तहलाई सिध्याउने हो, कार्यकर्ताहरूलाई के भने दास बनाउने हो। त्यसकारण अब त्यो कुरामा चाहिँ मलाई लाग्छ अहिले चाहिँ यो ओलीको लालीपप मात्रै हो, हामीलाई सिध्याउने मात्रै हो। बरु ओलीको भन्दा बाहिर बसेर बरु सङ्घर्ष गरेर हाम्रो राजनीति बच्छ, हामीले राष्ट्रिय राजनीतिलाई योगदान दिएको ठहर छ भन्ने किसिमको त्यहाँ अलिक बलियो जनमत बनेको हुनाले यसपालि चाहिँ ओलीको लालीपपमा झुकिँदैनन् कि। अमेरिकनहरूले भारतको भुटानीकरण गर्ने एजेन्डामा के सहयोग गर्ने, भारतीयहरूले के गर्ने त भन्दाखेरि अमेरिकनहरूकोलाई नेपाललाई सामरिक अखाडा बनाउने रणनीतिलाई उनीहरूले सहयोग गर्ने भनेर उनीहरू जोइन्ट भेन्चरमा के भन्दा आइरहेका छन्। अथवा भुटानको के भने स्टेसन चिफ रका त्यहाँको के जुन प्रमुख हुन्, अहिले नेपालमा उनलाई डिपोर्ट गरिनु अथवा उनलाई यहाँ सरुवा गरिनु, उहाँ जिम्मेवारी दिनु चाहिँ के हुनसक्छ भने जस्तो अहिले इन्डो वेस्टको यस विषयको नेपाल रणनीति के हो भन्ने कुरो अलिकति चर्चा गर्नुपर्छ र बुझ्नुपर्छ। अमेरिकनहरूको र पश्चिमाहरूको रणनीति भनेको के हो भने नेपाललाई एउटा के भने सामरिक के भने अखडा के भने बनाउने र अन्तिममा त्यसलाई त्यसको अन्तिम लक्ष्य के भने फौजी अखडासम्म बनाउने र नेपालको भूमि प्रयोग गरेर चीनमाथि प्रहार गर्ने, अझ स्पष्ट रूपमा भन्दाखेरि तिब्बतमा अस्थिरता के भनेदेखि सिर्जना गरिदिने। संसद विघटन गरेदेखि अहिलेसम्म उहाँले गरेका जुन जति पनि तपाईँले निर्णय हेर्नुहोस्, गतिविधि हेर्नुहोस्, पुरै नेपाल सिद्ध्याउने, नेपालमा अस्थिरता मचाउने अथवा नेपाल कम्युनिस्ट आन्दोलन सिद्ध्याउने अनि नेपालको राजनीतिमा चरम के भने अस्थिरता सिर्जना गर्ने देखिन्छ नि। तर तैपनि त गरिकन राख्नु पर्ने जुन भएको स्थिति छ, भएको हुनाले अहिले ओली चाहिँ बाहिर हेर्दा ओली सत्ता हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, निकै बलवान जस्तो के लाग्ने, तर ओली अहिले कस्तो भने इन्डो वेस्टको एउटा के भनेदेखि कठपुतलीको रूपमा उहाँले के भने भूमिका के भने निभाइरहेको स्थिति। इन्डो वेस्टबाट प्रभावित व्यक्तिहरू नेपाली काङ्ग्रेसभित्र पनि छन्, त्यस्तो व्यक्तिहरू के भने समाजवादीभित्र त धेरै छन्, अनि अहिले के भने यो एमालेभित्र पनि छन्। ओलीजीमा त पुरै उनीहरूको के अरे पकड के रहेको स्थिति छ। अब माधव कुमार नेपालभित्र पनि के भने त्यस्ता मान्छेहरू के भने केही मान्छेहरू छन्। अप्रत्याशित रूपमा अहिले खनाल नेपाल समूहका भएका मान्छेहरू पलायनबाट कहाँ गएछन्? ओलीको के भने गुटमा के भने समूह के भने गुट भएका छन्। के हो त ती मान्छेहरू? तपाईँ इतिहास खोज्नु, तिनीहरू के हो भने हिजो के भने त्यहाँको के भने खनाल नेपाल समूहभित्र रहेर भूमिका निभाउ भनेर भन्यो, अहिले के भने ओलीको के भने ओली अलिकति कमजोर हुँदै गएको स्थिति भएको हुनाले अब ओलीलाई बलियो बनाउनुको लागि फेरि के भने ओलीसँग जाऊ भनेर भन्यो, गए। अहिले तपाईँले के भने माधव कुमार नेपालका अति विश्वासपात्र भित्रिया किचन केवटका मान्छे पनि माधव कुमार नेपाललाई छोडेर कहाँ गएका छन्? ओलीका गएका छैन।
राजनीतिक विश्लेषक वरुणबहादुर कार्की सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब जस्तो भारतीय खुफिया एजेन्सीका हैन नेपाल स्टेसन प्रमुख राघव भटनागर हैन अब अप्रत्याशित रूपमा नेपाल आएका छन् हैन, के कारण देख्नुहुन्छ यसमा?
यो अहिले अप्रत्याशित रूपमा भारतीय खुफिया एजेन्सी रका नेपाल स्टेसन प्रमुख नेपाल आएको चाहिँ कारण के हुन सक्छ भने अहिले उनीहरूको पछिल्लो जुन नेपालको नै रणनीति जुन कार्यान्वयनको क्रममा छ त्यसमा केही समस्याहरू आएको हुनाले त्यो समस्याहरूको गाँठाहरू के फुकाउन र त्यो इन्डो वेस्टको के भने जुन संयुक्त नेपालको रणनीति छ त्यो रणनीतिलाई अगाडि बढाउनको लागि नै उनको यो अप्रत्याशित नेपाल आगमन भए जस्तो पनि लाग्छ। जस्तो के हो भने प्रधानमन्त्री ओलीले संसदबाट अप्रत्याशित रूपमा विश्वासको मत लिने के भने निर्णय गर्नुभयो र जुन कुरो ओली समूहका शीर्ष नेताहरूलाई पनि थाहा थिएन, त्यहाँ छलफल पनि भएको थिएन। त्यस्तै गरेर अन्य दलहरूले र अन्य दलहरूका नेताहरूले पनि त्यो अनुमानै गरेका थिएनन्। अप्रत्याशित रूपमा उहाँले विश्वासको के भने मतको लागि के भने संसद बोलाउने भनेर राष्ट्रपतिका के भनेदेखि सम्मान गर्नुभयो र अहिले के भने यही आगामी के भने वैशाख 27 गते संसदको बैठक त्यही प्रयोजनलाई बस्दैछ। अनि अर्को अचम्म लागेको कुरो के थियो भने प्रधानमन्त्रीहरूले विश्वासको मत लागि लिनुको पछाडिको नियत र उद्देश्य के हो? किनभने त्यो विश्वासको मत के भने लिँदाखेरि लिने सक्ने अवस्था त छैन, किनभने नेपाली काङ्ग्रेसले विश्वासको मत दिन सक्ने अवस्था छैन, समाजवादीले को सिङ्गो समाजवादीले दिन सक्ने अवस्था छैन। त्यहाँ खालि महन्त ठाकुर राजेन्द्र महतोलाई मात्रै उहाँले के भने आफ्नो पक्षमा के भनेदेखि प्रयोग गरिरहेको स्थिति र उनीहरूबाट त्यो समर्थन जुटाउन सक्ने स्थिति के भने रहेको के भने छ। माओवादी केन्द्र त टोटल्ली के भने विरोधमै छ। अनि ओलीजीसँगै भिन्न मत राख्ने खनाल नेपाल समूह पनि विरोधमा के भने रहन्छ। भन्दाखेरि के भने यस्तो अवस्थामा उहाँले विश्वासको मत लिने के भने रिस्क किन मोल्नुभयो भन्ने जुन के जो प्रश्न उठेको छ, यो चाहिँ के हो भने जस्तो पहिला प्रधानमन्त्री ओलीले जुन संसद के भने जो विघटन गर्नुभयो, संसद विघटन गरे सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापना गरिदियो। संसद विघटन गरेर एउटा कोर्सभित्र अथवा यो संविधान सिद्ध्याउने, यो व्यवस्था सिद्ध्याउने अनि त्यसपछि नेपालको राजनीतिमा अन्यल अनिश्चितता खडा गरेर त्यसपछि नेपालको राजनीतिलाई एउटा नयाँ कोर्सतर्फ, नयाँ कोर्स पनि के कस्तो भने नेपालको राष्ट्रिय हित विपरीतको के अरे कोर्सतर्फ धकेल्ने जुन एउटा विदेशीहरूको खास गरेर इन्डो वेस्टहरूको एउटा संयुक्त नेपाल जुन गेम प्लान थियो, त्यो गेम प्लान चाहिँ कहाँ अवरोध भयो भने जब सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो। पुनर्स्थापना गरिदिइसकेको पछिको जो स्थितिमा अलिकति प्रधानमन्त्री ओली त्यहाँ अलिक लोभिनु के भएको थियो भने अझै के भनेदेखि निर्वाचन हुन त अझै के भने 2 वर्ष किन बाँकी छ, विभिन्न तरिकाले खेल गरेर अथवा चाहिँ अन्य पार्टीहरूका मानिसहरूलाई प्रभावित गरेर के गरेर हुन्छ, यो सप्ताहको आयुलाई के भने लम्ब्याइ राख्ने भयो भने त अरू के भने सप्ताह बस्न सकिन्थ्यो भन्ने किसिमको ओलीजीको एउटा नियत रहेको उहाँको व्यवहारबाट के भने देखिन्थ्यो। तर के भयो भने अहिले चाहिँ उहाँले अप्रत्याशित रूपमा विश्वासको मत लिनको लागि उहाँले जुन निर्णय गर्नुभयो त्यो उहाँको निर्णय भयो जस्तो मलाई लाग्दैन। त्यो निर्णय भनेको चाहिँ के हो भने जसले संसद विघटन गराउन लगाएका थिए इन्डो वेस्ट बाह्य शक्तिहरूले, तिनीहरूले फेरि के हो भने तिमी चाँडो विघटनको प्रक्रियातर्फ नेपालको राजनीतिलाई लानु पर्यो भनेर जुन दबाब परेको त्यसको आधारमा ओलीले विश्वासको मत के भनेदेखि लिने के भने निर्णय के भने गरेको स्थिति हो। अब के हुन्थ्यो त भने उहाँले जब विश्वासको के भने मत माग गरेपछि त्यो विश्वासको मत के भने पुरा हुने सक्ने अथवा के भने विश्वासको मत उहाँले लिन सक्ने सम्भावना के अरे न्यून छ, सम्भव छैन। नभएपछि के हो, त्यसपछि अर्को वैकल्पिक सरकार बन्ने सम्भावना रहन्छ विश्वासको मत नलिएपछि। तर ओलीजीको खेल चाहिँ के भने एकातिर विश्वासको मत लिन नसकिसकेपछि खास गरेर शेरबहादुर देउपालाई एउटा निष्क्रिय राख्ने अनि समाजवादी पार्टीको महन्त ठाकुर राजेन्द्र महतोलाई वैकल्पिक सरकार बन्न नदिनको लागि खेल खेल्न लगाउने, यसको आधारमा वैकल्पिक सरकार पनि बन्न नदिने भएपछि विश्वासको मत पनि ओलीले लिन नसक्ने, वैकल्पिक सरकार नै बन्न नसक्ने भएपछि अन्ततोगत्वा कहाँ हुन्छ, विघटनमै जान्छ। हो, यो रणनीति अन्तर्गत के भने उहाँले चाहिँ के भने यो विश्वासको मत लिने के भने प्रस्तावलाई के भने अगाडि के भने सार्नु के भने भएको हो। तर अहिले यहाँ के भयो, यो अप्रत्याशित रूपमा नयाँ राजनीतिक घटनाक्रम कसरी बिग्रियो भने ओलीजीले आफ्नो पार्टबाट त्यो गर्न खोज्नुभयो विदेशी शक्तिहरूको के भनेदेखि एउटा निर्देशन अनुसार। तर त्यहाँ समस्या के आयो भने विपक्षी पार्टीहरूले पनि एउटा के रणनीति भने अब यो विश्वासको मत जुन षड्यन्त्रपूर्ण तरिकाले ओलीले ल्याएको छ संसदलाई फेरि पनि विघटन गराउने भनेर, त्यसलाई रोक्नको लागि अविश्वासको प्रस्ताव के भने ल्याउनुपर्छ। अविश्वासको प्रस्ताव ल्याउँदाखेरि नेपाली काङ्ग्रेस भयो, समाजवादी भयो, अनि त्यसपछि माओवादी केन्द्र भयो र त्यो सङ्ख्या पुर्याउनको लागि महन्त ठाकुर राजेन्द्र महतोले धोका दिँदाखेरि पनि के गर्ने त भन्दाखेरि खनाल नेपाल समूहका सांसदहरूले राजीनामा दिइसकेपछि के हो, अरू के भने थोरै अथवा के भने कम संसद सङ्ख्याले पनि के भने अविश्वासको प्रस्ताव पास हुन सक्ने अवस्था के भने भएपछि उनीहरूले पनि अर्को रणनीति के अवलम्बन गरे भने अब अविश्वासको प्रस्तावको लागि के भनेदेखि प्रयास गरिनुपर्छ भन्ने किसिमको जुन के भनेदेखि प्रयास के भने गरे, त्यसको लागि अहिले जुन दौडधुप चलिरहेको छ, चलिरहेकोमा अब अहिले ओलीजीले चाहिँ त्यसलाई रोक्न कोसिस गर्दाखेरि त्यसमा धेरै उहाँलाई सफलताको हात पर्न सक्ने अवस्था नभएको हुनाले मलाई लाग्छ अब ओलीजीको रणनीति भन्दा पनि इन्डो वेस्टको जुन रणनीति फेरि विघटनमै लैजाने रणनीति हो, त्यो रणनीतिमा अवरोध आएको हुनाले त्यसलाई सहजीकरण गर्नका रको प्रमुख नेपाल स्टेसन जुन प्रमुख छन् ऊ के भनेदेखि राघव प्रसाद के नेपाल आए जस्तो के लाग्छ त्यो घटनाक्रमलाई हेर्दाखेरि। र उनलेलाई आउनुको त दौडधुप गरेर आउनुको कारण के भने जस्तो इन्डो वेस्टबाट प्रभावित व्यक्तिहरू नेपाली काङ्ग्रेसभित्र पनि छन्, त्यस्तो व्यक्तिहरू के समाजवादीभित्र त धेरै छन्, अनि अहिले के भने यो एमाले भित्र पनि छन्। ओलीजीमा त पुरै उनीहरूको के पकड के रहेको स्थिति छ। अब माधव कुमार नेपालभित्र पनि के भने त्यस्ता मान्छेहरू के भने केही मान्छेहरू छन्। भएको हुनाले यी सबैलाई के भनेदेखि प्रयोग गरेर के गर्ने त भन्दाखेरि अविश्वासको प्रस्ताव आउने कुरामा रोक्नको लागि त्यसको षड्यन्त्रपूर्ण भूमिका निभाउनको लागि नै भारतीय खुफिया एजेन्सीका नेपाल स्टेसन प्रमुख राघव प्रसाद नेपाल आएको हुन सक्ने बढी के नै सम्भावना छ।
अब जस्तो यो आगमन चाहिँ एउटा प्राकृतिक रूपमा देखाइए पनि यो उहाँको चाहिँ पृष्ठभूमि हेर्ने हो भनेपछि भुटानमा होइन, भुटानका र प्रमुख रूपमा रहेर फर्केको र त्यो भुटानको र भारतको अवस्था हेऱ्यो भनेपछि परराष्ट्र होइन, त्यसपछि गएर रक्षा यस्ता मन्त्रालयहरू छ जो भारतको कन्ट्रोलमा छ, छातामुनि छ होइन। त्यो पनि होइन, त्यो रणनीति पनि अथवा त्यो कुन्सित मनसाय यो आगमनमा छ कि छैन, कसरी हेर्नुहुन्छ?
एकदम छ। यस्तो के हुन्छ भने खास गरेर कुनै पनि एउटा देशको जासुसी जुन संस्था छ त्यो जासुसी संस्थाले अथवा कुनै पनि देशले आफ्नो रणनीति लागू गर्नको लागि जासुसी संस्थाहरूलाई अथवा सुरक्षा निकायलाई अगाडि सार्नु भनेको मतलब त्यो एकदम खतरनाक षड्यन्त्रको रूपमा त्यसलाई के बुझ्नुपर्छ। अहिले केही समय यता जस्तो भारतीयहरूले सत्ताले के गरेको देखिन्छ भने राजनीतिक तहकोबाट डिल नगरेर खुफिया एजेन्सी र सेनाहरूलाई के भने प्रयोग गर्ने थालेको भनेदेखि देखिन्छ। देखेको हुनाले यो चाहिँ अब यो अहिले भुटानकै के भने मा रहिरहेका अथवा भुटानको के भने स्टेसन चिफ रहेका त्यहाँको के भने जुन प्रमुख हुन्, अहिले नेपालमा उनलाई डिपोर्ट गरिनु अथवा उनलाई यहाँ सरुवा गरिनु, उहाँ जिम्मेवारी दिनु चाहिँ के हुनसक्छ भने जस्तो अहिले इन्डो वेस्टको यस विषयको नेपाल रणनीति के हो भन्ने कुरा अलिकति चर्चा गर्नुपर्छ र बुझ्नुपर्छ। अमेरिकनहरूको र पश्चिमाहरूको रणनीति भनेको के हो भने नेपाललाई एउटा के भने सामरिक के भने अखडा के भने बनाउने र अन्तिममा त्यसलाई त्यसको अन्तिम लक्ष्य के भने फौजी अखडासम्म बनाउने र नेपालको भूमि प्रयोग गरेर चीनमाथि प्रहार गर्ने, अझ स्पष्ट रूपमा भन्दाखेरि तिब्बतमा अस्थिरता के भनेदेखि सिर्जना गरिदिने भन्ने किसिमको यो के भने अमेरिकन लगायतका पश्चिमी शक्तिहरूको त्यो रणनीति के भने देखिन्छ। अब इन्डियनहरूको रणनीति भनेको चाहिँ यो अहिले नेपालको राजनीति धेरै के भने उतार चढाव भयो अथवा अस्थिरताबाट के भने गुज्रिरहेको छ। यही मौकामा के गर्ने त भन्दाखेरि नेपाललाई भुटानको मोडलतर्फ के भने धकेलिदिने। भुटानको मोडल बनेको के हो भने अहिले भुटान के छ त भने देश त अलगै छ, त्यहाँको परराष्ट्र भयो, सुरक्षा भयो लगायतको सबै के भनेदेखि निर्णय कहाँको त्यसको लगाम कहाँ छ, भारतको के भने हातमा के भने छ र त्यो एउटा संरक्षित राज्यको रूपमा के भने रहेको छ। नेपाललाई पनि एउटा संरक्षित राज्य बनाउनको लागि भारतीयहरूले निरन्तर नेपाल विरोधी नीति के भने अवलम्बन गरेको र त्यसलाई के भने कार्यान्वयन गर्ने गर्दै आएको छ। र अहिले चाहिँ यो चाहिँ उपयुक्त मौका हो। यही बेला के भने पार्टीहरू बिचमा के भने द्वन्द्व र सिर्जना भइरहेको र अमेरिकनहरूको पनि एउटा साथ सहयोग भइरहेकोमा अब यही बेला नेपालको राजनीतिलाई भुटानको जस्तो भुटानी के भनेदेखि भुटानीकरणको कोर्सतर्फ धकेल्नको लागि एउटा उपयुक्त अवसर हो, वातावरण छ भन्ने कुरा सोचेर नै ती के भने भुटानमा जुन काम गरेका राघव प्रसाद के भनेदेखिलाई र के भने भुटानको मा स्टेसन प्रमुखको रूपमा रहेका जुन छन् उनलाई चाहिँ के भनेदेखि तिनको त्यहाँ अनुभव प्राप्त गरेको व्यक्ति हुन्, उनलाई के भने नेपाल के भनेदेखि यहाँ के भने खटाएको हुन सक्ने सम्भावना छ। र भारतीयहरू र अहिलेको स्थिति के छ, भारत र अमेरिकनहरूको बिचको के भने एउटा सम्बन्ध भने भारतीयहरूले नेपाललाई भुटानीकरण गर्न, अमेरिकनहरूले भारतको भुटानीकरण गर्ने एजेन्डामा के भने सहयोग गर्ने भारतीयहरूले के गर्नु त भन्दाखेरि अमेरिकनहरूकोलाई नेपाललाई सामरिक अखाडा बनाउने रणनीतिलाई उनीहरूले सहयोग गर्ने भनेर उनीहरू जोइन्ट भेन्चरमा के भन्दा आइरहेको छन्। यसलाई अझ बढी के भने उनीहरूले रफ्तार दिएको के कारण जस्तो देखिन्छ भने अहिलेको स्थितिमा अहिले यो पछिल्लो समयमा फेरि चीन र भारतको बिचको के भने सम्बन्ध धेरै के भनेदेखि बिग्रिएर के भने गएको छ। फेरि तिक्तता बिचमा के भनेदेखि अलिकति अन्डरस्ट्यान्डिङ भएको थियो, अहिले फेरि के भनेदेखि बिग्रिने गएको छ र भारत नै चीनसँगको सम्बन्ध अमेरिकन उस्कावटमा अझ त्यसलाई के भने उत्तेजित बनाउने बाटोतर्फ लागेको छ। केही दिन अगाडि भारतीय विदेश मन्त्री एस जयशङ्करले जुन बोलेका केही कुराहरू छ जहाँ के भने चीनमाथि एउटा गम्भीर आरोपहरू के भनेदेखि लगाएको छ, त्यसले गर्दाखेरि नेपाल भारत चीन र भारतको सम्बन्ध पनि एउटा तनावपूर्ण स्थितिबाट गुज्रिरहेको हुनाले उनीहरूले चाहिँ चाँडोभन्दा चाँडो आफ्नो नेपाल रणनीति नेपालमा लागू गर्नको लागि उनीहरूले के यो बढी दौडधुप गरिरहेको पनि जस्तो पनि त्यो फ्याक्टरले काम गरेको छ।
अब जस्तो तपाईँ होइन एउटा राजनीति विश्लेषकको रूपमा अथवा नेपालको राजनीतिलाई पहिले सुरुवातबाटै होइन निहालिराख्नु भएको छ, प्रधानमन्त्रीको इतिहास, उहाँको होइन कार्यशैली, अब सबै कुराहरू अध्ययन गरिराख्नु भएको छ। प्रधानमन्त्री ओलीले चाहिँ भारतको यो रणनीतिलाई पास गर्न सक्ने अथवा मन्जुरी दिन सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
होइन, अहिले त जस्तो के भने प्रधानमन्त्री ओलीले अहिले उहाँले न आफ्नो पार्टीको एजेन्डा बोकेर हिँड्नुभएको छ, न उहाँको आफ्नो निजी के भने कुनै के भने एजेन्डा छ। उहाँले त अहिले प्रधानमन्त्री ओलीले बोकेर हिँडेको एजेन्डा भनेको इन्डो वेस्टको जुन संयुक्त जुन नेपाल रणनीति हो नि, त्यो उहाँले बोक्नु भएको छ र त्यसलाई के भने कार्यान्वयन गरिराख्नु भएको छ। त्यो पनि कहाँबाट सुरुवात भएको छ, यो अहिले जुन कार्यान्वयन भइरहेको छ नि, ओलीजीले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ जस्तो भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयल आइसकेपछि जुन किसिमको गेम प्लान के दिएको थियो, इन्डो वेस्टको संयुक्त गेम प्लान, त्यो गेम प्लानलाई नै अहिले उहाँले के भने अगाडि के भनेदेखि बढाइरहेको के भने स्थिति के भने छ। अब यो पनि चाहिँ कसरी भने जस्तो प्रधानमन्त्री ओली चाहिँ पहिला एउटा राष्ट्रवादी छवि बनाएको व्यक्ति पनि हो होइन, त्यसैको आधारमा उहाँले गत आम निर्वाचनमा ठुलो सफलता हासिल पनि गर्नुभयो, उहाँ प्रधानमन्त्री पनि भन्नुभयो, जनताको पनि ठुलो आशा र के भरोसा थियो। तर ओलीजीमा रहेको के भनेदेखि द्रव्य मोह, जुन त्यो पैसाप्रतिको जो आसक्ति थियो, त्यो आसक्तिभित्र के भने खेलेर अमेरिकनहरूले के गरे भने एमसिसीको लोभ लालचमा उहाँलाई के भने फसाइदिए। त्यो फसेपछि उहाँ त्यसमा नराम्रोसँग फस्नुभयो। फसे यस्तो स्थिति भयो कि त्यो एमसिसी जुन अमेरिकन जुन षड्यन्त्र थियो, जाल थियो, त्यसमा फसेपछि अब ओलीजी बाहिर निस्किन सक्ने अवस्थै भएन। तीभित्र नै के भनेदेखि घुमिराख्नु। अहिले पनि ओलीजीले संसद विघटन गरेदेखि अहिलेसम्म उहाँले गरेका जुन जति पनि तपाईँले निर्णय हेर्नुहोस्, गतिविधि हेर्नुहोस्, पुरै नेपाल सिद्ध्याउने, नेपालमा अस्थिरता मचाउने अथवा नेपाल कम्युनिस्ट आन्दोलन सिद्ध्याउने अनि नेपालको राजनीतिमा चरम के भने अस्थिरता सिर्जना गर्ने देखिन्छ नि। तर तैपनि त्यो गरिकन राख्नु पर्ने जुन भएको स्थिति छ, भएको हुनाले अहिले ओली चाहिँ बाहिर हेर्दा ओली सत्ता हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, निकै बलवान जस्तो के लाग्ने, तर ओली अहिले कस्तो भने इन्डो वेस्टको एउटा के भनेदेखि कठपुतलीको रूपमा उहाँले के भने भूमिका के भने निभाइरहेको स्थिति छ र उहाँको पर्सनल त्यस्तो कुरा के भने केही पनि छैन, उहाँको गुटको कुरा पनि उहाँले बोक्नु के भने भएको छैन र उहाँ स्वतन्त्र हुनुहुन्न, उहाँ आफूले सोचेर यो गर्ने ऊ गर्ने भन्न सक्ने अवस्था नै हुनुहुन्न। उनीहरूले जति बेला जे निर्देशन दिन्छन् त्यो निर्देशन के भने उहाँले पालना गर्दै के अरे आएको एउटा दुर्भाग्यपूर्ण स्थिति छ।
अब जस्तो राजा ज्ञानेन्द्रबाट अन्तिम होइन प्रधानमन्त्रीसम्म आइपुग्दाखेरि कसैले पनि कुनै पनि प्रधानमन्त्री अथवा राजाहरूले यो मुद्दा उठाएनन् अथवा लागू गर्ने हिम्मत गरेनन् भनेपछि प्रधानमन्त्रीले चाहिँ यो हिम्मत जुटाउनुहुन्छ या हुँदैन?
कुन मुद्दा भन्नु यो
भारतलाई रक्षा परराष्ट्र र रक्षा?
अब यस्तो छ, यस्तो त के छ भने नेपाल र भारतको सम्बन्धको गर्नेलाई के भने एउटा भारत स्वतन्त्र भएदेखि नै अहिलेसम्मको त्यसलाई एउटा के भनेदेखि विश्लेषण के भने गर्दाखेरि के देखिन्छ भने भारत स्वतन्त्र भएदेखि नै भारतले एउटा नेपाल विरोधी के भने एउटा नीति भने उसले भन्ने, अब नेपाल विरोधी भनेको नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वतन्त्रता विरोधी के भने नीति के भने बनायो। त्यो नीतिमा कहिलेकाहीँ के भने अलि आक्रामक रूपमा आउने, कहिलेकाहीँ के हो त भनेदेखि अलिक बढी विरोध भयो भने त्यसलाई अलिकति स्थगित गर्ने अथवा अलिकति बिस्तारै त्यसलाई अगाडि बढाउने नै गर्छ। तर त्यो भारतले अहिलेसम्म जुनसुकै सरकार आउँदा पनि त्यो नीतिमा के भने परिवर्तन गरेको छैन। र नेपाल र भारत बिचको के भने द्वन्द्वको कारण पनि कुरा के हो भने नेपाल आफ्नो के भनेदेखि सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता भारतबाट अतिक्रमण भएको त्यसको विरुद्धमा नेपाल उभिन चाहने, त्यसको प्रयास गर्ने। भारत के हो त भने त्यही चिजमा के भने अतिक्रमण गर्न खोज्ने, यही नै के भने द्वन्द्व हो। जति बेला जुन शासकले भारतको के भनेदेखि गेम प्लान अथवा नेपाल नीतिलाई आँखा चिम्लिदिए त्यति बेला त्योसँग उसको सम्बन्ध के भयो, सुमधुर भयो, उनीहरू प्रशंसा पनि गरे। जति बेला के भने जस्तो कोही बेला छ गिरिजाप्रसाद कोइरालाले पनि जति बेला भारतीय रणनीतिलाई सहयोग पुर्याउँदाखेरि यो 62-63 सालको जनआन्दोलनपछि एसियाका महान भनेर के भने स्वागत गरेको हो कि होइन, त्यसै गरेर प्रचण्डलाई पनि गरे होइन। त्यसै गरेर उनीहरू के हो भने जो चाहिँ के भने उनीहरूको नीतिलाई अहिले के अरे ओलीजीलाई उनीहरू के भनेदेखि इन्डियन मिडियामा हेर्नुहोस्, अहिले ओलीजी एकदम प्रशंसाको पात्र बनाएको छ। के अरे उनीहरूको नेपाल विरोधी जुन के भने भारतीय जो नीति हो समर्थन गर्छन्, तिनीहरूलाई उनीहरूले के गर्छन् भने सहयोग गर्ने, उनीहरूलाई माथि उचाल्ने काम गर्ने गर्छन्। जसले त्योसँग के भने अन्तर्विरोध राख्छ त्यसलाई के भनेदेखि तल झार्ने कप्ठ्यारो। अहिले तपाईँ एउटा देख्नुहुन्छ, अहिले सत्तामा को छ? ओलीजी हुनुहुन्छ। ओलीजीले अहिले एउटा कुरो त विदेशी नेपाल विरोधी विदेशीहरूको गेम प्लान बोकेर हुन्, त्यो पनि के हो त देशको स्वतन्त्रता त सार्वभौमसत्ता विरोधी के भनेदेखि एजेन्डा बोकेर उहाँले के भनेदेखि हिँड्नु भएको छ। र अब अहिले सत्तामा बसेर उहाँले राज्य व्यवस्थालाई पनि तहस नहस बनाउनु भएको छ। चरम सीमाको के भनेदेखि एउटा भ्रष्टाचारको के भने संरक्षकको रूपमा उहाँले के भने भूमिका निभाउनु भएको छ। अनि अब अहिले के भन्छ भने एक थरी तपाईँ देख्नुहोस्, ओलीजीका गुटमा लागेका मान्छेले ओलीको समर्थन गर्नु त कुनै नौठो कुरा होइन। आज त भने रङ्गी बिरङ्गा अभियन्ताहरू छन् जो मान्छेको कुनै न कुनै रूपले भन्ने भने तिनीहरूको आन्द्रा कहाँ जोडिएको छ भनेदेखि कि त पश्चिमाहरूसँग जोडिएको छ कि त के भने भारतीयहरूसँग जोडिएको छ। यो त के भने माधव कुमार नेपाल र झलनाथ खनाल अनि प्रचण्डलाई के भने बेसरी गाली गर्ने गरेर के गर्ने ओलीको पक्षमा उभिने। त्यो तपाईँको मिडियाकै साइडमा हेर्नुहुन्छ। अहिले यो छ मिडियाको के भनेदेखि तपाईँले एक थरी तपाईँ देख्नुहोस् के भने शीर्षकदेखि लिएर सबै हेर्नुहोस्, अति मिडियामा पनि के कसरी के भने प्रोजेक्सन गरिरहेको छ भने ओलीले जो राष्ट्रघात गरेको, राष्ट्रविरोधी कदम गरेको छ त्यसलाई के भने ढाकचोप गर्ने। कसरी ढाकचोप गर्ने भन्दाखेरि ओलीको विपक्षमा रहेकाहरूलाई गाली गरेर छन्। त्यसकारण के भने यो चाहिँ अहिले एउटा यसरी एउटा के भने भ्रम सिर्जना गर्ने कामहरू पनि यसरी के भने भइरहेको स्थिति छ।
अब प्रधानमन्त्रीले चाहिँ हैन यो राजनीतिक परिस्थिति चाहिँ एकदमै उतार चढाव छ अहिले नेपालको। अब यो बेलामा चाहिँ प्रधानमन्त्रीज्यूले जस्तो आफ्नै गुटको हैन रुष्ट नेपाल खनाल ग्रुप समूह छ, उहाँ त्यो ग्रुपलाई फकाउनमा लागिराख्नु भएको छ। कुनै बेला थियो हैन उहाँहरूलाई हेर्दा पनि नहेर्ने, अहिले यसरी कसरी किन झुकिराख्नु भएको छ जस्तो?
अब प्रधानमन्त्री ओलीको एउटा जुन रणनीति, त्यो रणनीति प्रष्ट छ। त्यो रणनीति भनेको मैले अघि पनि भने ओलीको आफ्नो एउटा रणनीति छैन, त्यो भनेको इन्डो वेस्टको रणनीति उहाँले बोकेर हुनुहुन्छ। त्यो पहिलो रणनीतिको पहिलो शीर्षक भनेको के हो भने नेपालको जुन कम्युनिस्ट आन्दोलन, जुन माओवादी एमाले र माओवादी केन्द्र मिलेर जुन एउटा शक्ति केन्द्र बनेको थियो नि, त्यसलाई के भने तहस नहस गराउने। त्यो एउटा त उहाँले त्यो एउटा पार्टीलाई तिनवटा बनाइदिनु, तहस नहस त भइसक्यो एउटा। र त्यसलाई के भने नेपाल कम्युनिस्ट पार्टीलाई के भनेदेखि तहस नहस के भनेदेखि गरिदिनेपछि अर्को भनेको अहिले कम्युनिस्ट आन्दोलनभित्रका विभिन्न धार, अहिले विभिन्न धारमा तिनवटा धार देखिन्छ। एउटा के भने ओलीजीको एउटा शक्ति केन्द्र देखिन्छ जुनसुकै तरिकाले सङ्गठित भएको, अर्को भनेको माओवादी केन्द्र छ जो प्रचण्डको नेतृत्वमा छ। अर्को ओलीजीसँग भिन्न मत राख्ने को छ, यो के भने खनाल नेपाल समूह छ। त्यहाँ बिचमा यस्तो तिक्तता के भनेदेखि सिर्जना गर्दै उनीहरूको बिचमा के भने केही समयसम्म उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ हुन नसक्ने, मिल्नै नसक्ने बनाइदिने भन्ने त्यो दोस्रो काम पनि उहाँले अहिले के भने गरिराख्नु भएको छ। अब अहिले चाहिँ ओलीजीले एउटा जस्तो उहाँको रणनीति के भने माओवादी केन्द्रले सिद्ध्याउने, आफूसँग भिन्न मत राख्ने खनाल नेपाल समूहलाई सिद्ध्याउने उहाँको के भने रणनीति हो। त्यो रणनीति भनेको विदेशीहरूको रणनीति हो। अब त्यो रणनीतिमा अहिले त उहाँले के देख्नुभयो भने विश्वासको मत लिने, विश्वासको मत लिएपछि फेरि विघटनमा पुर्याउने भन्ने उहाँको रणनीति थियो नि। त्यो रणनीतिमा के हो, खनाल नेपाल समूहबाट के भने अवरोध आउने सम्भावना कसरी आयो भने खनाल नेपाल समूहले चाहिँ ओलीजीको विघटनमै लैजाने रणनीतिलाई उनीहरूले राजीनामा दिएर अविश्वासको प्रस्तावलाई सहयोग गरे र अविश्वासको प्रस्ताव पास हुन सक्यो भने त ओलीजीको हातबाट सत्ता त गयो नि। गएको हुनाले अहिले चाहिँ त्यो सङ्कट के परेको हुनाले त्यो अविश्वासको प्रस्तावबाट आफ्नो सत्ता गुम्ने कुराबाट बचाउनको लागि अहिले ओलीजीले के भनेदेखि खनाल नेपाल समूहलाई के भनेदेखि फकाउने काम गरेको। तर के अरे फकाए पनि त्यो यो अहिलेको सङ्कटबाट, महासङ्कटबाट ओली बाहिर उम्किने बित्तिकै त्यसको भोलिपल्ट फेरि खनाल नेपाल समूहलाई सिद्ध्याउने त उहाँको रणनीतिले निरन्तर छ। त्यसमा उहाँले कन्सियस गर्नु सक्ने, गर्नुहुने अवस्था गर्नु के हुन्न जस्तो लाग्छ मलाई।
अब तपाईँको विश्लेषण होइन यो छ, अब यो विश्लेषण चाहिँ माधव खनाल नेपाल समूहलाई पनि होला होइन, उहाँहरू चाहिँ यो प्रधानमन्त्रीको जालमा फस्ने सम्भावना चाहिँ देख्नुहुन्छ कि हुन्न?
अब यस्तो छ, के छ भन्ने छ भने अहिले जुन खनाल नेपाल समूह रहेका मान्छेहरू छन् नि, अहिले पनि त्यहाँ रहेका कैयौँ मान्छेहरू भारतीय शक्ति केन्द्रबाट के भन्छ कुनै न कुनै सम्बन्ध जोडिएका मान्छे पनि केही मान्छे त्यहाँ छन्। अर्को पश्चिमा शक्ति केन्द्रसँग जोडिएका मान्छेहरू पनि खनाल नेपाल समूहमा अहिले पनि छन्। अहिले त्यहाँ तपाईँ देखिहाल्नुहुन्छ नि, तपाईँ अप्रत्याशित रूपमा अहिले खनाल नेपाल समूहका भएका मान्छेहरू पलायनबाट कहाँ गएछन्? ओलीको के भने गुटमा के भने समूहमा के भने गुट भएका छन्। के हो त ती मान्छेहरू? तपाईँ इतिहास खोज्नु, तिनीहरू के हो भने हिजो के भने त्यहाँको के भने खनाल नेपाल समूहभित्र रहेर भूमिका निभाऊ भनेर भन्यो। अहिले के भने ओलीको के भने ओली अलिकति कमजोर हुँदै गएको स्थिति भएको हुनाले अब ओलीलाई बलियो बनाउनुको लागि फेरि के भने ओलीसँग जाऊ भनेर भन्यो, गए। अहिले तपाईँले के भने माधव कुमार नेपालका अति विश्वासपात्र भित्रिया किचन क्याबिनेटका मान्छे पनि माधव कुमार नेपाललाई छोडेर कहाँ गएका छन्? ओलीका गएका छैन। त्यस कारण अब अहिले पनि के भने त्यस्ता खनाल नेपाल समूहका त्यस्ता तत्त्वहरूलाई प्रयोग गरेर अहिले के हो भने ओलीलाई के भने बचाउने खेलमा उनीहरूले पनि अहिले भूमिका निभाइरहेछन् र विभिन्न ठाउँहरूका मिटिङ सिटिङ यसरी चलिकन रहेको स्थिति छ। र अर्को यो सिङ्गो एमालेमा एउटा के छ भने सत्ताभन्दा बाहिर बस्नै नसक्ने, सत्ता मात्रै चाहिने भन्ने किसिमको एउटा के त्यहाँ जमातै तयार भयो। तिनीहरू पनि उनीहरू के देखिरहेछन् भने होइन, भोलि गएर के भने ओलीसँग सत्ता छ, खनाल नेपाल समूहसँग सत्ता कहिले आउने टुङ्गो छैन। त्यसकारण ओली चाहिँ के भनेदेखि बरु सिद्धान्त स्वाभिमान सबै के भनेलाई तिलाञ्जली दिएर गएर सत्ता पाइन्छ भने बरु के भने सत्ता लिउँ भन्ने लिप्सा त्यो लालसाले पनि के गरिरहेछन् भने होइन ओलीजीसँग तालमेल मिलाउनु पर्यो भनेर उनीहरूले त्यो प्रयास गरिरहेका छन्। तर मलाई लाग्छ यदि यो पोइन्टमा चाहिँ खनाल नेपाल समूहदेखि चाहिँ चुक्यो भने त्यो के हुन्छ भनेदेखि ओलीजीको रणनीति सफल हुन्छ। रणनीतिको भने त राष्ट्र फेरि के भने भयानक ठुलो, त्यसपछि फेरि संसद विघटन हुन्छ, राष्ट्र ठुलो के भनेदेखि फेरि एउटा महासङ्कटमा के भने फस्छ। त्यति बेला यिनीहरूको राजनीतिक भविष्य नै किन रहँदैन भने यिनीहरूसँग विचार छैन, दृष्टिकोण छैन, हिम्मत छैन, साहस छैन भने हुन्छ नि, त्यस्तोको पछि त कोही त लाग्दैन होइन। त्यस कारण त्यो त यिनीहरूको समूह भनेको ओलीको गुटमै जाँदाखेरि त्यसको अस्तित्व के भनेदेखि रहँदैन। र ओलीले पनि त्यसपछि यो फालबाट बच्यो भने त त्यसपछि यी सबैलाई छानी छानी के गर्ने हो, नेतृत्व तहलाई सिद्ध्याउने हो, कार्यकर्ताहरूलाई के भने दास बनाउने हो। त्यसकारण अब त्यो कुरामा चाहिँ मलाई लाग्छ अहिले चाहिँ यो ओलीको लालीपप मात्रै हो, हामीलाई सिद्ध्याउने मात्रै हो। बरु ओलीको भन्दा बाहिर बसेर बरु सङ्घर्ष गरेर हाम्रो राजनीति बच्छ, हामीले राष्ट्रिय राजनीतिलाई योगदान दिएको ठहर छ भन्ने किसिमको त्यहाँ अलिक बलियो जनमत बनेको हुनाले यसपालि चाहिँ ओलीको लालीपपमा झुकिँदैनन् कि भन्ने किसिमको एउटा के भने स्थिति के भने देखा परेको छ।
अब जस्तो प्रधानमन्त्री ओलीले विश्वासको मत को लागि चाहिँ अब यही 27 गते 28 गतेसम्म यो मिति जो राख्नु भएको छ नि, यो विश्वासको मत प्राप्त गर्न सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
विश्वासको मत प्राप्त गर्न सकिन्छ भनेर उहाँले त्यो के अरे विश्वासको मत के अरे माग गर्नु भएकै होइन। त्यो चाहिँ के हो भने विश्वासको मत प्राप्त हुँदैन, प्राप्त नभएपछि त्यसपछि अर्को सरकार बन्ने कुरामा यो शेरबहादुर देउपालाई अल्मल्याउने, उसलाई पनि किन अन्तर्राष्ट्रिय शक्ति केन्द्र दबाब दिने, त्यसपछि महन्त ठाकुर राजेन्द्र महतोलाई पनि वैकल्पिक सरकार बन्ने कुरामा के भनेदेखि अवरोध खडा गरेर ल्याउन आएर त्यसपछि विघटनै पुर्याउने भन्ने किसिमको के भने ओलीको रणनीति हो। त्यो कुरा उहाँले विश्वासको मत प्राप्त गर्ने सम्भावना त छँदै छैन, त्यो उद्देश्यको ल्याएको पनि होइन।
जस्तो अविश्वासको प्रस्ताव आउने र पास हुने सम्भावना चाहिँ छ कि छैन त?
अब यस्तो छ, अहिले चाहिँ तपाईँले हेर्नुहोस्, अहिले अविश्वासको प्रस्ताव पास हुने सम्भावना आउने र पास हुने सम्भावना बढेको छ। अहिले नेपाली काङ्ग्रेसभित्रै भयो, माओवादी भयो, समाजवादीबाट के भन्छ भने अब ओलीलाई लामो समयसम्म अब पनि के भने सत्तामा प्रधानमन्त्रीको रूपमा राखिराख्ने भयो भने उनले के भने यो संविधान पनि सिद्ध्याउँछन्, यो के भने व्यवस्था पनि सिद्ध्याउँछन्, देशमा चरम के भने अराजकता मचाउँछन्। मचाएको भने उनलाई पनि चाँडोभन्दा चाँडो देशलाई बचाउनको लागि यो संविधान बचाउन, व्यवस्था बचाउनलाई ओलीलाई हटाएर अर्को विकल्प दिनुपर्छ भन्ने अहिले जनमत के भने आम जनता पनि धेरै के भने प्रबल बनेर गएको छ। अब अहिले काङ्ग्रेस भयो, समाजवादी भयो, माओवादी केन्द्र अनि खनाल नेपाल समूह पनि एउटा के भने त्यो जनमत के भनेदेखि प्रबल के भनेदेखि बन्दै के भने गएको स्थिति छ। भएको हुनाले यो स्थितिमा अहिले ओलीजीले त्यो स्थितिबाट बच्नको लागि अविश्वासको प्रस्ताव नआओस्, आए पनि पास हुन नसकोस् भनेर चाहिँ ओलीजीले चाहिँ कहाँ खेलिरहेको छ, एउटा शेरबहादुर देउपालाई अल्मल्याउने, अहिले पनि शेरबहादुर देउपाले दह्रो खुट्टा टेकेको अवस्था छैन कि खनाल नेपाल समूहकाले राजीनामा दिन किन अलमल गरेका छन् भन्ने एउटा बहाना गरिदिने, अनि त्यस्तै बेचेर खनाल नेपाल समूहकाहरू पनि राजीनामा दिनको लागि के भनेदेखि तयार नहुने, त्यहाँ पनि अलमल गर्ने, त्यो किसिमको एउटा जुन वातावरण के भनेदेखि बनाउने के भने कोसिस के भनेदेखि भइरहेको छ। तर अहिले स्थिति चाहिँ जसरी बन्दै गएको छ, जस्तो शेरबहादुर देउपालाई पनि चर्को दबाब छ, महन्त ठाकुर राजेन्द्र महतोलाई पनि धेरै सभा संसदहरू ओलीको पक्षमा खडा गर्न सक्ने अवस्था के भने रहिरहेको स्थिति छैन। अनि त्यसपछि अब खनाल नेपाल समूहमा पनि होइन ओलीको के भने यो देशविरोधी जो गतिविधि छ त्यसबाट के भनेदेखि संविधान भयो, व्यवस्था भयो, देश बचाउनको लागि के भनेदेखि राजीनामा दिएर पनि ओलीलाई हटाउनुपर्छ भन्ने जनमत प्रबल भएको हुनाले अविश्वासको प्रस्ताव आउने र पास हुने सम्भावना बढेको छ। त्यही सम्भावना अब बढ्यो भनेपछि त्यसलाई बिथोल्ने कसरी भनेर नै भारतीय खुफिया एजेन्सीका नेपाल स्टेसन प्रमुख राघव प्रसादको भ्रमण भएको हो भन्ने के भनेदेखि अहिले के अरे राजनीतिक क्षेत्रमा के चर्चा छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि वरुणबहादुर काई सर धेरै धेरै धन्यवाद।
धन्यवाद।